सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको निवास तथा कार्यालयहरूमा छापा मारेको छ। विभागको टोलीले आज काठमाडौँ र हेटौँडामा रहेको उनको कार्यालयमा बानिया निर्माण सेवामा छापा मारेको हो। काठमाडौँको नक्सल र सुन्धारा स्थित बानियाका कार्यालयहरूका साथै हेटौँडा स्थित उनको निजी निवास र कार्यालयमा विभागले खान तलासी गरेको छ। बानिया नेपाली कांग्रेस बागमती प्रदेशका सभापति तथा संसदीय दलका नेता समेत हुन्। बानियाको निर्माण व्यवसाय सहित विभिन्न क्षेत्रमा लगानी रहेको छ। नेपालमा मुख्यमन्त्रीको घरमा छापा मारिएको यो पहिलो पटक हो। विभागको टोलीले सोमबार एउटै समयमा बानियाको घर र दुईवटा निजी कार्यालयमा छापा मारेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूका अनुसार मोबिलाइजेसनको पैसा सेयर किन्न प्रयोग गरेको भेटिएपछि अनुसन्धान अघि बढाइएको हो। निर्माण व्यवसायी समेत रहेका बानियाले ठेका बापत कम्पनीमा गएको मोबिलाइजेसन रकमबाट सेयर किनेको भेटिएपछि विभागले छापा मारेको हो। सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधन गरे लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुख्यमन्त्री बानियालाई अनुसन्धानमा तानेको हो। बानियाको कम्पनीले ठेक्का लिएका सडक रुग्ण र अलपत्र छन्। यसैबीच बानियाले आफ्नो घर र कार्यालयहरूमा छापा मारेको प्रति आपत्ति जनाएका छन्। एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री बानियाले राज्यको जुनसुकै निकायले अनुरोध गर्दा आफू भौतिक रूपमै उपस्थित हुने अवस्थामा छापा मारिएको भन्दै आपत्ति जनाएका हुन्। साथै आफूले जुनसुकै अनुसन्धानमा पनि सोघाउने उनले बताएका छन्। राज्यको एक जिम्मेवार पदाधिकारीको हैसियतले पुनः स्पष्ट पार्न चाहन्छु कि संवैधानिक र कानुनी दायरामा रहेर गरिने हरेक अनुसन्धानमा मेरो पूर्ण समर्थन र सहयोग रहन्छ, उनले भनेका छन्। उनले आफ्ना शुभेच्छुक र शुभचिन्तकलाई चिन्तित नहुन पनि आग्रह गरेका छन्। यता उनले अवैध सम्पत्ति लुकाएको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले सोमबार उनको हेटौँडा स्थित घर र व्यवसाय एवं काठमाडौँको नक्साल र सुन्धारामा रहेको कार्यालयमा छापा मारेको थियो। विभाग सम्बन्ध स्रोतका अनुसार उनको सम्पत्ति र कारोबारमा केही अस्वाभाविक गतिविधिहरू भेटिएपछि अनुसन्धान अघि बढेको थियो। उनको घरबाट केही कागजातहरू र प्रमाण सङ्कलन गरी सरजमिन सहित मुचुल्का समेत गरिएको स्रोतले बताएको छ। यसैबीच एक विज्ञप्ति जारी गर्दै उक्त कार्यप्रति ध्यानाकर्षण गराएका हुन्। मैले बागमती प्रदेश सरकारको सार्वजनिक कार्य सञ्चालनमा खर्च कटौतीका लागि आर्थिक मितव्ययिताका लागि निरन्तर काम गर्दै आएको छु, उनले भनेका छन्। आवश्यकता र औचित्यमा आधारित योजना तथा कार्यक्रम र बजेटमा पारदर्शितालाई नीतिगत रूपमा अगाडि बढाएको बेहोरा सबैको जानकारीमा छ। राज्यको जुनसुकै तहले सुशासनको पक्षमा गर्ने हरेक कार्यमा आफू सहयोग गर्न तत्पर रहेको स्पष्ट उनले पारेका छन्। राजनैतिक र व्यावसायिक जीवनका बारेमा गर्ने छानबिनलाई मैले सकारात्मक रूपमा लिएको छु, उनले गुनासो गर्दै भनेका छन्। तर विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नाममा गरेको छापामारीले मेरो व्यक्तिगत र सामाजिक चरित्रमाथि आघात पुगेको महसुस भएको छ। यसअघि सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्व मन्त्री दीपक खड्का र राष्ट्रपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने समेत मुद्दा खेपिरहेका छन् भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व मन्त्री आरजू राणा देउवा विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ।